उपस्थिति भएको छ। हाम्रो यस धरान उपमहानगरपालिकाका भूतपूर्व उपमेयर, सरी मेयर, उहाँको धेरै आयोजित हुनुहुन्छ श्री मन्जु भण्डारीज्यूलाई लागि हार्दिक अनुरोध गर्दछु। अघि हामीले चाहिँ उपस्थितिमा नामले टिपाएका थियौँ। उहाँको त्यही सिनियरमा हामी चाहिँ उहाँहरूलाई हाम्रो भूतपूर्व सांसद माननीय जयकुमार राईज्यू अलिक व्यस्त समय भएको कारणले गर्दाखेरि उहाँले अलिक।
उद्घोषक मित्र, सुधार नेपालद्वारा आयोजित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भने ठिक छ, सुनिन्छ?
अलिक सुनिँदैन, अलिक सुनिँदैन।
समग्र सुधारको विषयमा भिसीको नियुक्तिदेखि समग्र सुधारको विषयमा स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू र पूर्व जनप्रतिनिधिहरूसँगको अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू, सम्पूर्ण स्थानीय राजनीतिक दलका प्रमुखज्यूहरू, पूर्व नगर उपप्रमुखज्यू, पूर्व वार्ड अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, सामाजिक अभियन्ता, सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम म सुनसरी क्षेत्र नम्बर 1 को निवर्तमान प्रतिनिधि सभा सदस्य जयकुमार राईको तर्फबाट यहाँहरू सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु।
जहिले पनि विराटनगरले धरानलाई हर पक्षबाट चाहिँ नजर राखिरहेको हुन्छ। धेरै कार्यालयहरू विराटनगर गइसकेको छ। अनि त्यसै गरेर अहिले नास्टको अफिस पनि विराटनगरको रङ्गेलीमा तयारी भएको थियो। त्यतिखेर चाहिँ यहाँको हाम्रो सङ्घीय माननीय अशोक कुमार राई शिक्षा विज्ञान प्रगति मन्त्री हुनुहुन्थ्यो। एक वर्ष अलिकति भएन, 11 महिना 4 दिन बस्यौँ। म पनि त्यो मन्त्रालय अन्तर्गतमा काम गरेँ र हामीले त्यो अफिसलाई यहाँ धरानमा हामीले ल्याउन सफल गऱ्यौँ, त्यो नास्टको अफिस। तर यस्तो दुःख गरेर ल्याइयो, तर त्यसको उद्घाटन गर्दा माननीय हाम्रो उहाँलाई चाहिँ थाहै भएन, अब मेयर साहबले गरिदिनु भयो, त्यसो भने हाम्रो केही आपत्ति छैन। तर हाम्रो कोअर्डिनेसन र हाम्रो समन्वय भन्ने केही पनि छैन क्या, कसले कहाँ काम गरेको हुन्छ जे हुन्छ। जस्तै हाम्रो माननीय जयकुमार राईले गर्नुभयो काम, अहिले जति पनि यो तल रामधुनीबाट पञ्चायतबाट हरियाली निचे जय मार्ग भन्दो रहेछ होइन। अब त्यहाँ उहाँले गर्नुभएको धेरै कार्यक्रमहरू हामीले हेरिरहेछौँ अहिले। म किनभने माननीय अशोक कुमार राईको स्वकीय सचिव पनि भएको हुनाले त्यो कार्यक्रमहरू हाम्रो के हुनुपर्छ भने अन्तर्राष्ट्रियमा चाहिँ उहाँले चाहिँ 5वटा काम गर्नुभयो भने अशोक कुमार राईले 6देखि माथि लाने हो, 6 7 8 9 गर्ने हो। यहाँ हाम्रो के छ, त्यो 6वटा भएकोलाई पनि उहाँले चाहिँ उद्घाटन गर्नु क्यान्सल गरिदिने, अनि त्यहाँदेखि सुरुदेखि इनिसियल जिरोदेखि गर्ने सुरुवात हाम्रो राजनीति फोहोरी कारणले गर्दाखेरि यो भएको। अब हामीले यो बीपी क्यासलाई सुधार गर्नको लागि यसको चाहिँ मापदण्ड के हो त भिसी नियुक्ति गर्नको लागि? त यो बीपी क्यास यो प्रतिष्ठानलाई यहाँ भाइस चान्सलर मात्रै हामीले कुरा गरिरहेछौँ। यसको नियुक्ति हामीले यहाँबाट हामीले जनताले जति नै उफ्रेर जति गरे पनि यो हाम्रो सल्लाह सुझाव मात्रै त्यहाँ जाने हो, जनसरकारको विषय मात्रै त्यहाँ पुग्ने हो। तर यसको सह कुलपति भनेको यो के अरे स्वास्थ्य मन्त्री हुन्छ। स्वास्थ्य मन्त्री भइसकेपछि के हुन्छ, कुलपति चाहिँ प्रधानमन्त्री हुन्छ। अब यहाँबाट दिने चाहिँ कुलपति कतिजना जाने, 3जना चाहिँ स्वास्थ्य मन्त्रीलाई दिनुहुन्छ सिफारिस, रेकमेन्डेसन दिनुहुन्छ प्रधानमन्त्रीलाई। प्रधानमन्त्री कुलपतिले उहाँले चाहेन भने 3 नम्बरको पनि तानेर लान सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। त्यो 1 नम्बर दिएको कुलपति त्यो क्यान्सल गरेर 3 नम्बरको पनि ल्याउन सक्नुहुन्छ। यो पावर चाहिँ कहाँ हुन्छ भन्दाखेरि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीमा हुन्छ। त्यसले गर्दा योभन्दा पहिला जो चाहिँ के अरे प्राडा ज्ञानेन्द्र गिरी जो यहाँ चाहिँ उहाँ चाहिँ के अरे उपकुलपति हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यतिखेर हुनुहुन्न थियो। त्यतिखेरको हाम्रो शून्य समयमा हामी धेरैपल्ट बस्यौँ त्यहाँ।
कि यसलाई चाहिँ अलगै बनाइदिनुहोस्, हामीलाई किन यो यस्तो झुन्ड बनाइदिने भनेर। तर त्यो सम्भव किन भएन? म एउटा यहाँहरूलाई उदाहरण दिन्छु। तपाईँहरूले त धेरै कुराहरू अनुभव गरिसक्नु भएको छ। संसारको लोकतन्त्र सबभन्दा ठुलो भारत हो, तर भारतको केरलामा 100% एजुकेटेड पिपलहरू बस्छन्। म उहाँहरूसँग धेरै काम गरेको मान्छे हो, 14 वर्षसँगै काम गरेको। उहाँहरू जतिसुकै तपाईँहरू हाम्रो भाषण दिए पनि एकचोटि तपाईँलाई यो पार्टीले जिताउनुहुन्छ भने अर्कोचोटि अर्कै पार्टीले जिताउँछ। तर यहाँ त सयौँ वर्षदेखि एउटै पार्टीले जिताउनुहुन्छ, अनि फेरि त्यही कुराहरू तपाईँहरू दोहोऱ्याउनुहुन्छ, फेरि आफ्ना कुराहरू चाहिँ भएन भनेर। यहाँका स्थानीय राजनीतिक दलको जिम्मा के हो? आज मैले यो कुरा गरिरहेको अवस्थामा जनता समाजवादी पार्टी 81 को वैशाख 24 गते अलग भयो। माननीय उपेन्द्र यादवजीको खेवाबाट हामी माननीय अशोक कुमार राईकोमा हामी आयौँ। आफ्नो मतहरू जाहेर गर्न, आफ्नो स्वतन्त्रता, यो के अरे लोकतन्त्रको कुरा हो। तर स्वास्थ्य मन्त्री त्यतिखेर मैले देखेको स्वास्थ्य मन्त्री के अरे उपेन्द्र यादव जानु हुँदाखेरि मेरो सम्धिलाई यहाँनिर चाहिँ ल्याउँछु भनेर जानुभएको। सम्धिलाई यहाँ ल्याउनुको लागि जाने, मेरो भाइले ल्याउनुको लागि उपकुलपति ल्याउन जाने, यस्ता स्वार्थले राजनीति गर्ने कर्मी साथीहरूले गर्दाखेरि यो दुर्घटना भएको हो। अब यहाँ उपकुलपति आउनको लागि करोडौँको चलखेल हुन्छ। अब यहाँहरू त अब यहाँहरूलाई थाहा छ, तपाईँहरू धेरै चाहिँ के अरे जनप्रतिनिधि भइसक्नु भएको छ। मैले पनि एक वर्ष मन्त्रालयमा भित्र बस्यो, अहिले पनि म कुद्याएको छु होइन। यो कुरा म एउटै मात्र उदाहरण भन्छु। वन तथा वातावरण मन्त्रालयमा कार्बन मोनोअक्साइडको पैसा आएको, 6 खर्ब पैसा आएको। त्यो पैसा संसारमा अहिले 38 देखि 42% जङ्गल भयो नेपालमा, पहाडका सबै मेरै जग्गाहरू सबै जङ्गल भयो। अब संसारको यो इन्भाइरोमेन्टले, वातावरण, विश्व वातावरणले चाहिँ उसले सन्तुलन मिलाउने नेपाल हो, नेपाललाई दिनुपर्छ पैसा भनेर आउँछ। तर वन तथा वातावरण मन्त्रालयमा कमिसन नमिल्दाखेरि रोकिन्छ। यस्ता खालका व्यक्तिहरू चाहिँ त्यहाँ जनप्रतिनिधि गएपछि देश चाहिँ सुधार्छ। हामी यो भारतभन्दा अलिक पछि मात्रै स्वतन्त्र भएर दौडेको, योभन्दा पहिले स्वतन्त्र भएको देश होइन। तर सबै एकीकरण भएर जाँदाखेरि त त्योभन्दा 1-2 साल पछाडि भएको हो, त चाइना त्यहाँ पुगिसक्यो। त्यसले मेरो भन्नुको तात्पर्य के भन्दा हामी स्वार्थीको राजनीति, स्वार्थको राजनीति गरेका छौँ। म आज राजनीतिक कर्मी भएर पनि म 22 वर्षको उमेरदेखि म सामाजिक सेक्टरमा काम गरेको हो, तर म धेरै मोरङको राजनीति गरेको हो। तर मोरङमा यस्तो खालको यो धरानको जस्तो खिचतानी हुँदैन। यहाँनिर मै ठुलो, किनभने धरान भनेको 85% रिमिटान्सले बाजेको ठाउँ हो नि। आज विदेशबाट पैसा नआओस् त प्रत्येक के अरे घरको मान्छेहरू चाहिँ तपाईँको आफ्नो गाउँमा पुग्छन्। यहाँबाट के छ व्यापार? यहाँनिर सबै व्यापार त इटरीले लगिसक्यो। इटरीमा यहाँहरूमा 4000 भन्दा धेरै त्यो मतदाता धेरै भइसक्यो, बढ्ने क्रममा छ। यहाँ कहाँ बढ्ने क्रममा छ? मैले भन्नु खोजेको के हो भनेदेखि स्थानीय सरकार जो पनि आउनुहुन्छ स्वागत योग्य छ र गर्नु पनि पर्छ, जनताले अनुमोदन गरेको हो। र स्थानीय सरकारले प्रदेशका सरकारसँग, प्रदेशका प्रतिनिधिहरूसँग, सङ्घकासँग मिलेर कुन योजना अगाडि सार्ने भन्ने कुरो क्लियर हुनुपर्छ। तर मै गर्ने, उसले उसै गर्ने, यो भएको हुनाले धरान चाहिँ समस्या छ। र अहिले सुधार नेपालले जुन किसिमको कार्यक्रमहरू समन्वय गर्नुभएछ यो उदाहरणीय र सराहनीय काम छ। र अरू राजनीतिक दलको साथीहरू किन आउनु भएन? माननीय हाम्रो जयकुमार राईजी आउनुभयो, तर नगर कमिटीका अध्यक्षहरू किन आउनु भएन? उहाँहरू जहिले सल्लाह गर्नुहुन्छ, हामी त्यहाँ नजाने यहाँ जाने, त्यस तरिकाले हुन्छ राजनीति। हामी जसले काम गर्छ त्यसलाई मत दिने हो। म आज यो पार्टीको छु अरे, तर मेरो पार्टीले काम गर्दैन भने म सधैँभरि किन म हिँड्ने त्यहाँ? मेरो आफ्नो सिद्धान्त, मैले सोचेको कुराहरू यो पार्टीले पुरा गर्न सक्छ, दिन्छ भने हामी हिँड्ने हो। तर सयौँ वर्षसम्म हामीले दिँदैन भने, अथवा तपाईँले 70 वर्षसम्म दिँदैन भने, अथवा एक कार्यकाल 5 वर्षसम्म दिँदैन भने अर्को कार्यकाल पनि तपाईँले नसोच्ने भने सधैँभरि त्यसमा दिने। You are doing something, you are doing something, but nothing is के अरे improving what you will do in future. तपाईँले आफ्नो त्यो चेन्ज the way तपाईँले गर्नुपर्छ पर्दैन। तपाईँ हामीले चाहिँ यो कुरा चाहिँ कमिटमेन्ट गर्नुपर्छ भन्ने मेरो सल्लाह सुझाव हो। र यो बीपी क्यासलाई सुधार गर्नको लागि हामीले सरकार र पक्षसँग हामीले चाहिँ त्यो सरकारमा रहेका जनप्रतिनिधिहरू र सङ्घका प्रदेशका हामीले चाहिँ उहाँहरूसँग सल्लाह गरेर मन्त्रालयमा, ती स्वास्थ्य मन्त्रालयमा हामीले के गर्न सक्छौँ त्यो कुराहरू सल्लाह लानुपर्छ।
हामीले यसमा आन्दोलन गरेर त्यहाँ काम गर्नेहरूलाई धेरै कुरा डिस्टर्बेसन गरेर यो सुधार हुँदैन। उहाँहरूको पनि समस्या छ, त्यहाँका कर्मचारीको पनि समस्या छ। अब एउटा त्यहाँ सेक्युरिटी राख्नु पर्यो, मन्त्रीलाई फोन गर्नुपर्छ, त्यो हुन्छ। यसैले गर्दाखेरि यो धरान बीपी क्यास भनेको एसियाको नमुना थियो, ठुलो थियो, तर अहिले यो ठुलो छैन। योभन्दा ठुल्ठुलो हस्पिटल बनाए। मैले बिहार र वेस्ट बेङ्गलमा जाँदाखेरि एकजना यहाँबाट एमबिबिएस पास गरेकोले अरबौँ पैसा कमाएछ। किन? कहाँबाट चाहिँ लाइसेन्स प्राप्त भन्दाखेरि बीपी क्यासबाट। बीपी क्यासबाट प्राप्त गरेको लाइसेन्स इभन तपाईँ युके र अमेरिकामा यत्तिकै कलिङ आउँछ है। अब यो यहाँनिर चाहिँ तपाईँको विभिन्न प्रकारको व्यक्तिहरू, बिरामीहरू उपस्थित हुनुहुन्छ। मधेसका पनि आउँछन्, पहाडका आउँछन्, विभिन्न किसिमका आएको हुनाले यो चाहिँ यहाँबाट लाइसेन्स जसले प्राप्त गर्छ, पास गर्छ, ऊ चाहिँ के अरे तपाईँको सबै चाहिँ वर्ल्डमा चाहिँ उनलाई मान्यता प्राप्त हुँदो रहेछ। यसै कारणले गर्दा धरान एउटा रेसिडेन्टियल एरियाको लागि सबैभन्दा राम्रो उत्तम ठाउँ हो र यसलाई हामी सुधार गर्नको लागि जुन किसिमको निर्णय र जुन किसिमको हामीले सहयोग गर्नुपर्छ, जनता समाजवादी पार्टी नगर अध्यक्षको हैसियतले मैले माथिल्लो कमिटी र अरू साथीहरूले राखेर चाहिँ तपाईँहरूले सहयोग गर्नुपर्छ। मैले गर्नुपर्ने सहयोग म गर्ने कुरा प्रतिबद्ध गर्दै म यहाँहरू सबैको कुरामा समर्थन जनाउँदै म आफ्ना भनाइ छोटकरीमा यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।